रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ नवलपुर जिल्लाको गैंडाकोट नगरपालिका 2 मा रहेको गण्डकी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
नवलपुर जिल्लाको प्रसिद्ध धार्मिक स्थल मौला कालिका देवीको मन्दिर। हिन्दूहरूको आस्थाको रूपमा रहेको यस मौला कालिका मन्दिर दर्शनका लागि प्राय भक्तजनहरूको भिड लाग्ने गर्दछ। मन्दिरमा पुग्नका लागि केही समय अघिबाट सञ्चालनमा आएको केबल कारले यात्रालाई अझ सहज र रोमाञ्चित बनाएको छ। पहाडी उचाइमा रहेको यस मौला कालिका मन्दिर क्षेत्रबाट देखिने वरिपरिको दृश्य अझै सुन्दर र आकर्षक छ। साथै काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा रहेको देवघाटको दृश्यले अझ प्रफुल्लित गराउँछ। छायाङ्कनका बखत तुवालोले बनाएको धुमिल दृश्य अवश्य नै खड्किन्छ, तर पनि हेरिरहन मन लाग्छ। सीमाको रूपमा रहेको नारायणी नदीको पारिपट्टि पर्छ चितवन जिल्ला अनि वारी नवलपुरको गैंडाकोट। यही गैंडाकोट नगरपालिकाको वडा नम्बर 2 मा रहेको छ गण्डकी बचत तथा ऋण सहकारी संस्था। 2050 सालमा विधिवत स्थापना भई करिब 30 वर्षको यात्रा तय गर्दासम्म यस सहकारी संस्थाले स्थानीयको विश्वास जित्दै आफ्नो कार्यक्रम मार्फत सदस्यहरू लगायत स्थानीय समुदायको अवस्थामा केही हदसम्म भए पनि सुधार ल्याउन सफल रहेको पाउन सकिन्छ। समान प्रकृतिका चारवटा सहकारी संस्था एकीकृत भई सञ्चालनमा आइरहेको यस सहकारी संस्थाले समयानुकूल आवश्यक परिवर्तन गर्दै सदस्यहरूको आवश्यकतालाई मुख्य रूपमा ध्यान दिएको पाइन्छ।
वार्षिक कार्यक्रम अन्तर्गत हाम्रा सदस्यहरूलाई चाहिँ वित्तीय सेवा त छँदैछ, त्यो अनिवार्य नै भइहाल्यो। गैर वित्तीय सेवामा सहकारी शिक्षा, वित्तीय साक्षरता त्यो प्रदान गर्छौँ हामीले। प्रत्येक सेवा केन्द्र स्तरमा शिक्षा उपसमिति गठन गरिएको छ, त्यो उपसमितिले यी कार्यक्रमको आयोजना गर्छ। त्यसै गरेर नवजात शिशु भेटघाट कार्यक्रम सुरुमा गर्छौँ हामी। हाम्रा शेयर सदस्यहरूको सुत्केरी हुने अवस्थामा हामीलाई ज्ञान भएअनुसार र जानकारी आएअनुसार प्रत्येक सदस्यहरूका घरमा गएर भेटघाट गरेर त्यो बच्चालाई चाहिँ हामी बाल सदस्यमा चाहिँ समावेश गराउँछौँ। त्यसपछि 84 सम्मान कार्यक्रम जुन हाम्रा सदस्यहरू 84 पूजा गर्ने दिन हुन्छ, त्यो दिन हामी संस्थागत हिसाबले चाहिँ सम्मानको कार्यक्रम राख्छौँ। त्यसको अलावा बिचमा आपतमा परेका सदस्यसँग एकछिन भन्ने कार्यक्रम छ हाम्रो। जस्तै दीर्घरोगीहरू, मृगौला पीडित, क्यान्सर पीडित, यस्ता सदस्यहरूसँग गएर हामी एकछिन भन्ने र संस्थाले चाहिँ संस्थाको नीति विधि अनुसार चाहिँ थोरै केही आर्थिक सहयोग पनि गर्ने गरेको छ। त्यसको अलावा विद्यालयमा वर्षको एउटा चाहिँ गरिब तथा विपन्न विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयलाई हामी छनौट गरेर जाडोको मौसममा न्यानो अभियान तथा स्टेसनरी वितरण गर्छौँ वार्षिक रूपमा, यही हाम्रो कार्यक्षेत्रभित्र। त्यसको अलावा विभिन्न हस्पिटलहरूमा चाहिँ 15 देखि 20% चाहिँ हाम्रा सेयर सदस्यहरूको उपचारार्थ गरेर 3वटा हस्पिटलमा हाम्रो अहिले सम्झौता छ।
सदस्यहरूको हितलाई पहिलो प्राथमिकता दिएर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाले मुख्य रूपमा व्यावसायिक तथा उत्पादनमूलक कार्यमा जोड दिएको पाइन्छ। नवलपुर जिल्लाको गैंडाकोट क्षेत्र कृषिजन्य उत्पादनका लागि निकै उर्वर रहेको छ। पशुपालन पनि यस क्षेत्रमा उत्तिकै फस्टाएको पाउन सकिन्छ। त्यसको एउटा ज्वलन्त नमुना हो सहकारी संस्थाकी सदस्य इन्दिरा लम्सालले गर्नुभएको पशुपन्छी पालन। सहकारी संस्थाबाट ऋण सहयोग लिएर थालिएको यो व्यवसायमा परिवारको सक्रियता रहने गरेको छ। श्रीमान करिब 5 वर्ष वैदेशिक रोजगारीमा रहेर फर्केको भए पनि अहिले आफ्नै ठाउँमा गरिएको व्यवसायले मन जितेको छ र उहाँ पनि यसैमा संलग्न भएर काम गरिरहनु भएको छ। कुनै एक थरी मात्र नभएर विभिन्न प्रकारका पशुपन्छी पालनबाट आम्दानी पनि राम्रै भइरहेको देख्न सकिन्छ।
अब नेपालमै गर्न सके त केही न केही हुन्छ। नेपालमा विदेशमा गएर पनि सुख त छैन। बिहानदेखि ड्युटी हिँड्नु पऱ्यो उनीहरूको काममा। आफ्नो नेपालमा भएदेखि समय मिलाएर आफ्नो परिवारसित सँगै बस्न पाइयो, दुःख सुख यसैमा रमाइलो छ। सहकारीबाटै सहयोग गरेर ऋण लिएर यो सुरुवात गरेको हो। पहिला खरी लोकल थियो हाम्रो, अनि 100%को बोका ल्याएर अनि अहिले यो खरीलाई क्रस जमुना बोएर क्रस बनाउँदैछौँ हामीले। अहिले त 70-80वटा जति छन्। एकदम राम्रो, एकदम सहकारीले एकदम गरे हामीलाई जस्तो लाग्छ। यतिको बाटो देखाइदियो। मेरो पनि काम घरमै बसिरहनु भन्दा मलाई भुल्ने टाइम भएछ, यिनीहरूसितै रमाउन पाइएछ।
त्यसैगरी गण्डकी बचत तथा ऋण सहकारी संस्थाका अर्का सदस्य जो पशुपालनमा अग्रसर हुनुहुन्छ, जगन्नाथ आचार्य। स्थानीयमा रहेको मासु तथा दुधको मागलाई मध्यनजर गरेर उहाँले गाई भैँसी तथा बाख्रा पालन गर्दै आउनुभएको छ, जसबाट आम्दानी पनि राम्रै मिलेको उहाँको भनाइ छ।
होइन, रमाइलो लाग्छ सर, आनन्द। यो अर्काको जागिर हेर्नुभन्दा आफ्नै जागिर आनन्द। यो हजुरहरू आउनुभयो, गाई भैँसी पाडा बाछा गरेर 21वटा छन्, 10वटा बाख्रा छन्, ब्याउने छन् धेरै। अहिले दुध भने कम छ, ब्याउने धेरै छन्। सहकारीमा त हामी भर्खर गाउँबाट आइथ्यौँ हेर्नु, अब त्यहाँ त्यहाँ नजिकै छ, अब उहाँ सरहरू आउनुभयो, अब तपाईँहरू यसमा ऊ हुनु भनेर त्यहाँबाट सहकारीमा लगभग 5-6 वर्षै भयो क्या आबद्ध भइयो। होइन, भयो फाइदा त किन हुन्न हेर्नु, अब अर्काको भाडा तिर्ने त अहिले आफ्नो बनाएर बसियो होइन, अब अर्कै आनन्द भयो, राम्रै भयो। नानी बाबुहरूले बोर्डिङ पढेका छन्, ठिकै छ। अब सबभन्दा पैसा कमाउनुभन्दा नि उनलाई होइन शिक्षा दीक्षा दिनु राम्रो कुरो हो होइन, आम्दानी राम्रै हुन्छ सर।
त्यसैगरी गण्डकी बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको रुचि अनि स्थानीयमा त्यसको सम्भावनालाई मध्यनजर गरेर अन्य विभिन्न प्रकारका व्यापार व्यवसायमा पनि लगानीलाई परिचालन गरेको छ। त्यसै मध्येको हो यो फर्निचर व्यवसाय। काठबाट घरायसी उपभोगका लागि विभिन्न सामग्रीहरू यहाँ बनाउने गरिन्छ। सदस्यको माग बमोजिम यस व्यवसायमा सहकारी संस्थाको लगानी रहेको छ भने यसबाट राम्रो उपलब्धि पनि मिलेको व्यवसायीको भनाइ छ।
52 साल 53 सालदेखि म त्यही सहकारीको चाहिँ सदस्य छु, त्यहीँ बचत गर्छु, त्यहीँ कारोबार मेरो सबै कारोबारै त्यहीँबाट हुन्छ सर। फाइदा त उद्योग चलाउन थाल्यौँ उति बेलादेखि, जतिखेर पैसा चाहिने त्यहीँबाट ल्याउने, चुक्ता गर्ने, फेरि ल्याउने, चुक्ता गर्ने, फेरि ल्याउने गरिराखेको छु अहिलेसम्म। काम गर्ने मान्छे 12-13 जना छन्। अर्डर अनुसारको सबै चिज बन्छ सर। बजार त यहाँ अब लोकल बजार हो, अनि बजारतिर होलसेल पनि पठाउँछु। काउसती, डन्डा, चोरमारा, यता टाढी पर्सा भण्डारा बजारमा पनि जान्छ माल। प्रगति त के भन्नु, घर बनाएँ, अब छोराछोरीलाई पढाएँ, अहिले चलिराखेको छ सर, राम्रै चल्यो व्यापार।
नारायणी नदीको किनार सुन्दर पार्कको रूपमा विकास भएको छ। बाहिरबाट आउने पर्यटक हुन् वा स्थानीय, सबैको रमाउने थलो बनेको छ यो पार्क। प्राय मानिसहरूको जमघट रहने यो स्थानमा आवश्यकताको आधारमा खानपिनका लागि पसलहरू पनि प्रशस्तै रहेको देख्न सकिन्छ। यसले गर्दा यहाँ आउने आन्तरिक पर्यटक हुन् वा बाहिरबाट आउनुभएका सबैलाई सुविधा मिलेको छ भने अर्कोतिर विभिन्न प्रकारका व्यवसायले पनि फस्टाउने मौका पाएको छ। यहाँको अर्को प्रमुख आकर्षक मनोरञ्जन हो नारायणी नदीमा मोटर बोटबाट सैर गर्नु। नारायणीको उर्लदो भेलमा मोटर बोटको गतिसँगै रमाउनेहरू पनि प्रशस्त रहेका छन्। सहकारी संस्थाले पनि सदस्यहरूको रुचि बमोजिम यो मोटर बोट सञ्चालन व्यवसायमा लगानी गरेको पाइन्छ।
नेपालकै आउँछ धेरै, बाहिरको आउँदैन, बाहिर विदेशमै हुन्छ, अब नेपालकै आउने हो। दिनमा अब यस्तो हो, तपाईँको 8-10 हजार हुन्छ। बचत नै गरेपछि गैंडाकोट बचत नै हो, गण्डकी बचत। तपाईँलाई सहयोग त धेरै नै गरेँ मैले, सुरुमा 5 लाख निकालै गरेको मैले चाहिँ व्यवसाय सुरुमा गरेँ, एउटा बोट किनेँ, त्यहाँपछि थप्दै थप्दै गएँ। त्यहाँपछि मसँग अहिले 3टा अझै दुईवटा आउँदैछ फेरि, अझै योभन्दा ठुल्ठुलो आउँदैछ। अब रमाउँछ, खुसी हुन्छ उहाँहरू। टिकटको 250 हो, उहाँ चढ्छ, खुसी भएर जानुहुन्छ उहाँ।
गण्डकी बचत तथा ऋण सहकारी संस्थाले सदस्य मार्फत लगानी गरेर स्वरोजगार बन्न गरेको प्रयासले धेरै राम्रो उपलब्धि मिलेका उदाहरण यस क्षेत्रमा प्रशस्तै छन्। कुल 16,000 सदस्यहरू रहेको यस सहकारी संस्थामा करिब 2200 सदस्यलाई व्यावसायिक ऋण परिचालन गरेर उद्योगी तथा व्यवसायी बन्न प्रोत्साहन गरेको पाइन्छ। संस्थाले 6वटा सेवा केन्द्र मार्फत सदस्यहरूलाई सेवा पुर्याउँदै आएको पाइन्छ।
यही सहकारीबाटै नै जीवनयापन सुरु भयो। ल अहिले 17 वर्ष भयो म यही सहकारीमा जागिर खाएको। म एकदमै सन्तुष्टि छु, भित्रैदेखि हृदयदेखि नै एकदमै यो सहकारीप्रति आभारी छु र मेरो एउटा जीवनयापन नै सहज भएको चाहिँ मैले एकदमै महसुस गरेको छु। एउटा खुसी, एउटा जीवन जिउने तरिका होइन, जीवन कसरी जिउने पर्दो रहेछ, कसरी आफ्नो ब्यालेन्स मिलाएर चल्नुपर्ने रहेछ भन्ने कुरा यो सहकारीले मलाई एकदमै सिकायो के।
यहाँ काम गरेको 4 वर्षमा मैले धेरै नै आफूलाई सुधार गर्ने मौका पाएको छु। अब मेरो बालबच्चा पनि यहीँ भयो भनौँ, हाम्रो घरै जस्तो भयो, सबैको माया पाएको छु। आफ्नो आर्थिक उन्नति पनि थोरै थोरै माथि गइरहेको छ। अब आउँदाखेरि कस्तो थियो र अहिले चाहिँ थोरै व्यवहारहरू पनि मिलाउन सकिने अवस्थामा छु। गण्डकी बचतको सपोर्ट र माया अब सबै कुरा यहाँ अब वित्तीय कारोबार गर्न सिकाउँछ, सिकियो, त्यसैले आफ्नो राम्रो भइरहेको छ।
यसले सदस्यहरूको अवस्था सुधारमा सहयोग मिलेको त छ नै, साथै संस्था स्वयं पनि आर्थिक रूपमा बलियो बन्दै गएको महसुस गर्न सकिन्छ। उत्कृष्ट व्यवस्थापकबाट समेत सम्मानित संस्थाका प्रमुख कार्यकारी अधिकृत।
2050 सालमा 60 जना संस्थापकहरूले महिनाको 50 रुपियाँको दरले बचत गर्दै सुरु गरेको यो सहकारी संस्था आज करिब 30 वर्षको हाराहारीमा आइसकेको छ। यो बेलामा यो सहकारी संस्थाको 1 अर्ब 90 करोडको पुँजी, 19 करोड 25 लाखको सेयर पुँजी, 1 अर्ब 38 करोड हाराहारीमा बचत सङ्कलन गरेको छ। त्यसै गरी 1 अर्ब 31 करोडको हाराहारीमा अहिले हामीसँग करिब 16,000 सदस्यहरू आबद्ध हुनुहुन्छ। 16,000 सदस्यमध्ये 2200 सदस्यहरूलाई हामीले ऋण परिचालन गरेका छौँ। हाम्रो गैंडाकोट नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरू यो संस्थाका सदस्य हुनुहुन्छ। अब समुदायमा भएका भिन्न आवश्यकता, भिन्न क्षमता, भिन्न रुचि चाहना भएका सदस्यहरूलाई ती सबै किसिमका सदस्यहरूलाई समाधान, वित्तीय आवश्यकता समाधान गर्न सक्ने किसिमले हामीले हाम्रा सेवा, हाम्रा उत्पादनहरूको चाहिँ सिर्जना गरेका छौँ र सदस्यहरूको लागि प्रस्तुत गरेका छौँ। जसलाई जस्तो किसिमको सेवा आवश्यकता परेको छ त्यस्तै किसिमको सर्भिस हामीले चाहिँ प्रवाह गर्ने गरेका छौँ। बचतमा होस् अथवा ऋणमा होस्, बचतमा आफ्नो क्षमता अनुसारको बचत गर्न सकिने, ऋणमा आफूलाई आवश्यकता अनुसारको चाहिँ ऋण लिन सकिने त्यो सुविधा हामीले सदस्यहरूको लागि चाहिँ दिएका छौँ। सहकारी संस्थामा सदस्यहरूले जम्मा गरेको पैसाको सुरक्षा गर्ने प्रमुख स्ट्राटेजी भनेको सुरक्षित ऋण लगानी हो। हामीले जे जति रकम चाहिँ सदस्यहरूबाट सङ्कलन गरेको छौँ त्यो चाहिँ सदस्यहरू माझ नै ऋण लगानीको रूपमा परिचालन गरेका छौँ। त्यो ऋण सुरक्षित छ। हामीले ऋण लगानी गर्दाखेरि त्यो सदस्यको तिर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरालाई प्रमुखताका साथ हेर्ने गरेका छौँ। जुन सदस्यले ऋण लगेर सुरक्षित साथ त्यसको सदुपयोग गर्नुहुन्छ र त्यो सुरक्षित साथ त्यो पैसा रिटर्न पनि गर्नुहुन्छ भन्ने विश्वस्त भएपछि मात्रै हामीले सदस्यलाई ऋण लगानी गरेका छौँ। हाम्रा सबै ऋणहरू सुरक्षित छन्, सदस्यहरूले नियमित रूपमा तिर्न सक्नुहुन्छ। त्यो आधारमा सदस्यको जुन किसिमले बचत गर्नुभएको छ त्यो बचत हामीले चाहिएको बेलामा जति बेला पनि फिर्ता गर्न सक्ने अवस्थामा अहिले पनि छौँ, भोलि पनि हामी सो अवस्थालाई हामीले निरन्तरता दिनेछौँ।
सहकारीप्रति आम जनमानसको विश्वासले नै यसलाई अगाडि बढाउन बल मिल्ने भएकोले गर्दा सहकारी संस्थाहरूले पनि विधिपूर्वक सञ्चालनमा ध्यान दिनुपर्नेमा दुई मत हुन सक्दैन। नवलपुरको गैंडाकोट नगरपालिकामा रहेको यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाले जसरी समयको माग अनुरूप सहकारी सहकारी बीच अस्वस्थ प्रतिस्पर्धा भन्दा एकीकृत भएर सेवा प्रदान गर्दा बढी प्रभावकारी हुने निर्णयका साथ समान प्रकृतिका चारवटा सहकारी संस्था एक भएर सेवा पुर्याउँदै आएको छ, त्यो निकै प्रभावकारी बन्न सकेको देखिन्छ।
यो सहकारीले समाजमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। गैंडाकोट नगरपालिका नेपालमा नै एउटा सहकारी ग्राम अथवा सहकारी नगरपालिका भनेर गैंडाकोट नगरपालिकालाई चिनिन्छ। यहाँ धेरै उत्कृष्ट, नेपालकै उत्कृष्ट सहकारी मध्येका सहकारीहरू गैंडाकोट नगरपालिकामा छन्। अब यसले चाहिँ नि सहकारीको जुन सिद्धान्त छ त्यसलाई प्रतिपादन गरेर चाहिँ नि काम गरेको हामीले अनुगमन गर्दा पाएका छौँ र गैंडाकोट नगरपालिकाको सहकारी ऐन अनुसार यहाँ भएका सहकारीहरूले काम गरेको अवस्था छ। अब शाखाको कुरा गर्ने हो भने हाम्रो वार्डमा पहिला दुई तिनवटा सहकारी थिए, अहिले मर्च भएर चाहिँ नि यो गण्डकी साकोसको शाखाहरू छ, सेवा केन्द्र छ यहाँ विशेषतः। सबैको बचत गर्ने बानी बसालेको छ सहकारीले, एउटा कुरा होइन। अब बचत गर्नु भनेकै कमाउनु हो भन्ने कुरा यहाँका जनताहरूले बुझ्नु भएको छ। र यहाँ लगानी गर्ने कुरामा के छ भन्दा यहाँ व्यवसायमा बढी लगानी गर्नुभएको छ सहकारीका साथीहरूले। व्यवसाय भन्ने बित्तिकै अब तपाईँको कृषि, अब पशुपालनदेखि लिएर होइन विभिन्न लघु उद्योगदेखि लिएर अन्य चाहिँ नि हरेक व्यवसायहरूमा चाहिँ नि लगानी गरेको छ।
यस गण्डकी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा पनि जोड दिएको पाइन्छ। संस्थाले कतिपय कार्यक्रमहरू स्थानीय निकायसँगको सहकार्यमा गर्ने गरेको पाइन्छ। स्थानीय निकायले वार्षिक रूपमा नै सहकारीको विकासका लागि सहयोग पुर्याउन विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छन्। साथै सहकारी संस्थाको नियमन तथा अनुगमन जस्ता कार्यहरू पनि नियमित रूपमा गर्ने गरेको भनाइ छ। यस प्रकार सहकारी संस्था र स्थानीय निकाय बीचको सहकार्य निकै प्रभावकारी भएको कारण यस क्षेत्रलाई नै सहकारीका दृष्टिले निकै राम्रो रहेको स्थानीय निकायका प्रतिनिधि बताउनुहुन्छ।
गैंडाकोट नगरपालिका सहकारीको क्षेत्रमा राम्रो विकास प्रवर्धन भएको क्षेत्र भनेर परिचित छ। हामीले अहिले 27वटा नगरपालिकाले आफै नियमन गर्छौँ, 7वटा चाहिँ प्रदेश नियमनका संस्थाहरू छन् र 4वटा सङ्घका छन्। यसरी चाहिँ हामी अहिले 38वटा सहकारी संस्थाको हेड अफिस प्लस एउटा शाखा र 39वटा, एउटा चाहिँ देवचुलीमा हेड अफिस भएर यहाँ शाखा भएको प्रदेशको पनि छ, उसँग पनि हामी समन्वय गरेर अगाडि बढिरहेका छौँ। एउटा चाहिँ हामी नीतिगत र प्रवर्धनको काम गर्छौँ, अनुदानसहितको विकासका विनियोजित बजेटबाट हामी प्रत्येक सहकारी संस्था, चाहे त्यो सङ्घ नियमन होस् अथवा प्रदेश नियमन होस्, हामी सबैसँग वर्षमा कम्तीमा पनि सञ्चालक ज्यूहरूसँग एकपटक, व्यवस्थापक ज्यूहरूसँग एकपटक सबैलाई अनिवार्य उपस्थिति गराएर हाम्रा अवस्था के हो, अब जाने बाटो लक्ष्य के हो भन्ने विषयमा नीतिगत अहिलेको समस्या, चुनौती, उपायहरू के छ, हामीले के गर्न सकिन्छ भनेर छलफल गर्ने हाम्रो कार्यक्रमै छ, वार्षिक कार्यक्रममै हुन्छ त्यो। समग्रमा वित्तीय मोबिलाइजेसनको लागि त हाम्रो सहकारीले ठुलो भूमिका छ हाम्रो नगरपालिकामा।
अब आउँदा समयमा यस सहकारी संस्थाले समाजमा रहेका विपन्न, कम आय स्रोत भएका सीमान्तकृत वर्गको पहिचान गरेर उनीहरूका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुपर्ने भनाइ पनि छ। हुन त संस्थाले हालसम्म सामाजिक रूपान्तरणका लागि गरेको कार्यक्रमले उपलब्धि राम्रै दिएको छ, तर अझै पनि तल्लो वर्गका समुदायको अवस्थामा सुधार ल्याउन ध्यान पुर्याउँदै उनीहरूलाई उत्पादनमा आधारित उद्यम विकासमा लगाउन जोड दिनुपर्ने संस्थापक अध्यक्षको भनाइ छ।
गण्डकी साकोसले चाहिँ सामाजिक रूपान्तरणमा अब समुदायलाई आर्थिक रूपमा र उनीहरूको जीवनस्तर उकास्नको लागि आयमूलक कार्यक्रमहरू गर्नुपर्छ भन्ने सिकायो, सिप सिकायो हैन। त्यसपछि बिस्तारै बिस्तारै नेतृत्व पनि सिकायो। अनि हिजो हामीले जुन गरिबीबाट समुदायलाई माथि उठाउनको लागि जसरी कार्यक्रम गऱ्यौँ, अब हिजो थोरै सदस्य थिए, अहिले हामी 16,000 सदस्यमा छौँ होइन। त्यस कारणले अब के गर्नुपर्छ भन्दाखेरि समुदायमा गरिबीको रेखामुनि अब सीमान्तकृत मान्छे को को छन् तिनको छनौट गरेर पुनः अब तिनलाई उत्थान गर्नको लागि कार्यक्रम गर्नुपर्छ। उनीहरूलाई चाहिँ आयमूलक कार्यक्रममा चाहिँ सिधै प्रवेश गराउन आवश्यक छ, जरुरी छ। उद्यमशीलता बनाउन चाहिँ जरुरी छ। त्यसो गर्यो भने त्यसो अरू सहकारीभन्दा फरक ढङ्गले अगाडि बढ्न सक्छौँ। समुदायलाई एक हिसाबले योगदान पनि गर्न सकिन्छ।
गण्डकी बचत तथा ऋण सहकारी संस्था, जसले समयानुकूल आफूलाई आवश्यक रूपमा परिमार्जन गर्दै सदस्यहरूको रुचि र चाहना बमोजिम अगाडि बढेर समुदायको विश्वास जित्न सकेको छ, यसलाई पक्कै पनि प्रशंसापूर्वक हेर्न सकिन्छ। मुख्य रूपले आजको प्रविधिलाई पनि संस्था सञ्चालनको एउटा प्रमुख आधार मानेर समय सापेक्ष रूपमा आफ्नो सदस्यको सेवा अनि सुविधालाई सहज बनाउन सकेको छ। यसलाई पनि एउटा उदाहरणको रूपमा लिन सकिन्छ। साथसाथै सामाजिक दायित्वलाई जिम्मेवारीपूर्वक निर्वाह गर्दै समाजमा शिक्षा, स्वास्थ्य तथा पर्यावरण सम्बन्धी चेतना जागृत गराउने सोचका साथ समाजमा आफ्नो भूमिकालाई सक्रियतापूर्वक निभाउने प्रयास गरेको छ। यसलाई अझ खुल्ला हृदयले प्रशंसा नगरिरहन सकिन्न।
हामीले प्रत्येक वर्ष सदस्य सर्वेक्षण फारम भन्ने भराउने गरेका छौँ। त्यसबाट पनि हामीलाई 75% सदस्यहरू चाहिँ आफ्नो संस्थाप्रति सन्तुष्टि भएको रिपोर्ट आउँछ।
अब आगामी समयमा पनि संस्था, सदस्य अनि समुदायको हितका लागि सञ्चालन गरिने कार्यक्रमले सफलता पाउँदै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopsanchar@gmail.com, website www.ncdb.org.np। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाई आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।